बडा चिन्तन गर्दै हुनुहुन्छ। चिन्तन गर्दा गर्दै आज नारदजी आउँदै हुनुहुन्छ वैकुण्ठमा सुनाउनको लागि, मैले कामलाई जितेँ भनेर, कामलाई जितेँ भनेर। ए बाबु छविजी, श्रीमन नारायण, नारायणको धुन गर्दै भगवानको नाम लिँदै नारदजी आउँदै हुनुहुन्छ वैकुण्ठतिर।
श्रीमन नारायण नारायण नारायण, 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 श्रीमन नारायण नारायण नारायण।
प्रसन्न चित्त हुँदै भगवानलाई सुनाउँछन्
प्रभु नारायण।
आशीर्वाद। बाबु आज बडा खुसी देखिन्छ नि, किन हो?
प्रभु खै भनौँ कि नभनौँ, भगवान विष्णुले त शिवजीले त नभन्नु है भनेको थियो, भनौँ कि नभनौँ, खै के पो भयो?
मनमा लाग्दैछ लक्ष्मीसँग आसक्त छन्, कामलाई जित्न सकेका छैन रे।
छैन भन्दा नि हुने हो, के गर्नु, आ भन्नु पर्यो। प्रभु मैले
के हो, किन किन मनमा नै खुसु खुसु किन गर्दैछौ, के कुरा?
एउटा नयाँ काम गरेर आएँ नि प्रभु।
सुनाऊ, के गर्यो?
मैले कामलाई जितेँ नि प्रभु, कसैले जित्न नसकेको कामलाई आज मैले जितेर देखाएँ नि प्रभु।
नारद, यो के भन्दैछौ? कामलाई जित्न त आजसम्म कसैले सकेको छैन, तिमीले कसरी जित्यौ? मैले जितेको देख्दा उहाँ चिड्नु भएको होला नि भन्ने छ मनमा। चाहिँ हेर्नु है नारदजी, अहङ्कार कति आयो। ल मैले जितेकै हो महाराज भन्न लाग्नुभयो।
मैले जितेकै प्रभु, सबै कसैले जित्न सक्दैनन्, तर आज मैले जितेँ। स्वर्गका इन्द्रले जित्न सक्दैनन्, वैकुण्ठका भगवान शिवजीले जित्न नसक्नु भएको छ, आज मैले जितेँ। आज मैले कामलाई जितेर आएँ प्रभु, मैले जितेकै हो।
अब भगवानले सोच्नुहुन्छ यो भक्तमा अहङ्कार त ठिक होइन, यो अहङ्कारको निराकरण अहिले मैले गरिनँ भने नारदजीको जीवन समाप्त हुनेछ। त्यही भएर ओहो जितौ भने ठिक छ नारद, जाऊ मेरो आशीर्वादले धर्मको प्रचार गर, यो पुरा ब्रह्माण्डमा घुम र सबैतिर मेरो भक्तिको प्रचार गर भन्दै पठाउनुहुन्छ।
जो आज्ञा प्रभु।
जब नारदजी त्यहाँबाट जाँदै हुनुहुन्छ, यता भगवती माता एउटा मायाद्वारा, भगवान विष्णुले मायाद्वारा अर्को लोक बनाउनु भयो र त्यो लोकमा एउटी स्त्री र त्यो स्त्रीको स्वयंवर गर्नको लागि तयार जस्तो बनाइदिनु भयो मायाले है। त्यो मायाले ती स्त्रीलाई आज विश्वमोहिनी भन्न लागे। विश्वमोहिनी नामकी परम पावनी कन्याको सृजना भगवानले गरिदिनु भयो र आज नारदजी जुन बाटो जाँदै हुनुहुन्थ्यो आज त्यहीँ ती विश्वमोहिनी उभिरहेकी छिन् स्वयंवरको लागि।
आहा, कति सुन्दर सुन्दरी रहेछन्, को हुन् यिनलाई सोध्नु पर्यो।
देख्ने बित्तिकै नारदजी अत्यन्तै कामातुर हुनुभयो। कामलाई जिते भन्नुहुन्थ्यो, अब त मोहिनीलाई नदेखिन्जेल रहेछ, विश्वमोहिनीलाई देखेपछि त आसक्त हुनुभयो।
आहा, कति राम्री देवी रहेछिन्, यिनलाई सोध्नु पर्यो। देवी को हौ त तिमी?
म त यी पर्वत मुनिकी कन्या हुँ र मेरो नाम विश्वमोहिनी हो, कसैले मलाई दमयन्ती पनि भन्छ। आज म आफ्नो इच्छा अनुसार पति खोज्नको लागि स्वयंवरमा उपस्थित छु।
पति खोज्नको लागि अनि कस्तो पति चाहन्छौ त देवी तिमी?
मलाई त अत्यन्तै राम्रो यसरी सुदर्शन चक्र बोक्ने भगवान हुनुहुन्छ नि, हो उहाँ विष्णु जस्तै राम्रो वर भए मलाई पुग्छ।
आहा, यिनले भगवान विष्णुसँग त्यस्तै वर भए पुग्छ भने अब मै बन्नु पर्यो भगवान विष्णु जस्तो, किनकि म त नारायणको भक्त हुँ। पक्कै पनि प्रभुले मलाई आशीर्वाद दिनुहुन्छ होला। त्यसो भए ठिक छ देवी, तिमी कहीँ पनि नजाऊ, यहीँ बसिरहु, म केही बेरमा तिमीलाई फेरि भेट्न आउँछु है।
ल अब आइरहन्छन् राजकुमारहरू, कोही मन पर्यो भने वरण गर्न पर्ला। आज देवीले भन्नुभयो, तर नारदजीको मनमा अब कामासक्त पैदा भयो।
नारायण नारायण नारायण
अब त बिहे गरौँ गरौँ लाग्यो, अघि त कामलाई जिते भन्दै हुनुहुन्थ्यो, मोहिनीलाई नदेखिन्जेल रहेछ है।
नारायण
जानुभयो दौडिएर वैकुण्ठ। आजसम्म केही माग्नु भएको छैन नारदजीले भगवानसँग, तर मनमा नि माग्ने इच्छा भयो। अब वैकुण्ठमा जानुहुन्छ भगवानसँग, के भन्नुहुन्छ सुन्नुहोस्।
नारायण नारायण प्रभु नारायण।
ओहो, नारद फेरि आयो त, किन के भयो?
आउन त आएँ, अब माग्ने कुरा कसरी माग्ने, कहिल्यै मागेको छैन, माग्दाखेरि दिन्छन् कि दिँदैन, खै के गर्नु, त्यही पनि भन्नु पर्यो। प्रभु
भन भन, केही माग्न चाहन्छौ हो?
हो प्रभु हो, मेरो मनकै कुरा बुझिस्यो हजुरले।
आजसम्म तिमीले केही पनि मागेको छैन मसँग, आज पहिलोचोटि माग्ने विचार गर्दैछौ, ठिक छ म दिन्छु। ल भन तिमीलाई के चाहियो?
प्रभु मलाई अरू केही चाहिएको होइन, सधैँका लागि पनि चाहिएको छैन, एकछिन बेरका लागि यो हजुरको सुन्दर रूप छ, मलाई पनि त्यस्तै बनाइदिनु पर्यो प्रभु।
ओहो, अब भगवानले भन्नुहुन्छ, नारद, जुन रूपले तिम्रो जीवन खुसी र सुखी हुन्छ म त्यही रूप दिन्छु, जाऊ तथास्तु।
जो आज्ञा प्रभु, हजुरको यो वैकुण्ठ परिक्रमा गरेर जान्छु प्रभु।
यताबाट परिक्रमा गर, तिमीलाई जस्तो रूप चाहिएको त्यस्तै प्राप्ति हुन्छ। तिम्रो जीवनको लागि जुन रूपले तिमीलाई फाइदा गर्छ म त्यही रूप दिन्छु भनेर भगवानले तुरन्तै नारदजीलाई बानरको रूप दिनुभएछ।
अब त मैले भगवान विष्णुको रूप पाइहालेँ, अब त कति खुसी हुने भएँ म।
अब मक्ख परे नारदजी।
अब त ती त्रिपुरा सुन्दरीले मलाई भए पनि कसैलाई पनि वरण गर्दिनन् होली, किनकि मैले त अब विष्णुको जस्तै स्वरूप पाइहालेँ।
आहा,
कति खुसी छु म। अब मलाई नै ती सुन्दरीले वरण गर्छिन्। आहा देवी, म फेरि फर्केर आएँ।
देवी खुब हाँस्न लाग्नुभयो। आज यो रूप देखेर सबै मुस्कुराउन थाले, सखीहरू पनि हाँस्न थाले। अनि नारदजी भन्नुहुन्छ, मेरो यति राम्रो रूप देखेर तिमी हाँसेकी हो? सबैतिर देखाउँदै भन्नुहुन्छ, हेर त म कति राम्रो छु। आज मोहिनीले भन्न थाल्नुभयो, बिहे गर्ने आउनुभएको तपाईँ? बिहे गर्नै हो त? ल
हो नि देवी, आज म सबैभन्दा सुन्दर पुरुष भगवान विष्णु जस्तै बनेर आएको छु। हेर त म कति राम्रो छु। यस्तो सुन्दर तिमीले भने जस्तै भगवान विष्णुले मलाई वरदान दिनुभएको छ देवी। आज म विष्णु जस्तै बनेर आएको छु, मलाई वरमाला पहिर्याउनु।
एकचोटि ऐनामा अनुहार हेरेका छौ? गएर अनुहार हेरेर आऊ न ऐनामा एकचोटि।
के चाहिँ रह त त्यस्तो, केही पानीमा होला नि त। मेरो अनुहार त, मेरो अनुहार त आज छल्लो छल्लो प्रभु। मैले हजुरलाई सदैव मेरो पूज्य इष्टदेव ठाने, आज हजुरले मलाई छल्नुभयो प्रभु। के गर्नु मैले के गर्नु यो अनुहार?
अत्यन्तै क्रोधित भएर मैले पहिले नै भनेको थिएँ, नारद तिमीलाई जुनले राम्रो गर्छ म त्यही रूप दिन्छु भनेर।
मलाई यस्तो बाँदरको जस्तो मुख बनाएर पनि अझै म उप क्रोध गर्दै हुनुहुन्छ प्रभु। म पनि हजुरलाई श्राप दिन्छु, हजुरले पनि मर्त्यमण्डलमा जन्म लिनु परोस् अनि त्यहाँ हजुरको पत्नीसँग वियोग होस्। अनि मलाई जे अनुहार दिनुभयो नि, यो बाँदरको जस्तो अनुहार, यही अनुहार भएकाले सहायता गरेर मात्र हजुरले युद्ध जित्नुहोस्।
आज कठोर श्राप दिए, बानरको सहायताले पत्नी प्राप्ति होस् र मानवको योनिमा जन्म होस् भनेर। नारदजी बडा ग्लानी हुनुभयो, मैले यो के भने, किन यस्तो भने भन्दै बडा ग्लानी भए। पछि समझमा आयो कि प्रभुको यो कुनै लीला होला, यी विश्व मोहिनी त कोही होइन रहेछन्, उनी भगवान विष्णुकी अनुपायिनी शक्ति लक्ष्मी हुनुहुँदो रहेछ। जब लक्ष्मी नारायणसँग जानुहुन्छ बिस्तारै बल्ल पो थाहा भयो उहाँ त लक्ष्मी नारायण हुनुहुँदो रहेछ। नारदजी शरणमा पर्नुभयो, प्रभु मबाट ठुलो गल्ती भयो,
प्रभु, मबाट ठुलो गल्ती भयो, मैले क्रोधलाई पनि जित्न सकेको रहेनछु, मैले कामलाई पनि जित्न सकेको रहेनछु। प्रभु, मबाट क्रोधमा आएर मैले श्राप दिएँ प्रभु, मलाई क्षमा गरिसु प्रभु।
हे बाबु म मेरो भक्तलाई कहिले पनि पतन हुन दिन्न, त्यसैले तिमीलाई जुन चिजले राम्रो हुन्थ्यो मैले त्यही दिएँ। आज कामलाई जित्न कसैले सक्दैन यो कुरो दर्शाउनको लागि मैले यो लीला गरेँ। केही क्षणमा तिम्रो यो बानरको स्वरूप आफै मेटिएर जान्छ र पूर्ण तिमी पहिलोको स्वरूपमा आउनेछौ। जाऊ, यसरी नै मेरो भक्ति गर।
जवाब दिए प्रभु, जवाब दिए।
गोविन्द भगवानको लक्ष्मी नारायण भगवानको
जय हो।
जय जय हो।
एउटा भजनका साथ भगवानको पूजन गरौँ, आनन्द लिउँ सबैले।
सके त भगवान पूजा गरौँला, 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 नसके भगवान शरण गरौँला, ओ नसके भगवान शरण गरौँला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण गरौँला, ओ नसके भगवान शरण गरौँला। सुनको घोडा सुनको हात्ती सुनको रथैमा, सुनको घोडा सुनको हात्ती सुनको रथैमा, विष्णुजीको सवार भयो लक्ष्मी साथैमा, विष्णुजीको सवार भयो लक्ष्मी साथैमा। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण गरौँला, ओ नसके भगवान शरण गरौँला। शङ्ख चक्र गदा पद्म हातमा लिएर, शङ्ख चक्र गदा पद्म हातमा लिएर, पाल्नु भयो विष्णुजी गरुड चढेर, पाल्नु भयो विष्णुजी गरुड चढेर। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण गरौँला, ओ नसके भगवान शरण गरौँला। फुल पाती हातमा लिए पूजा गरौँला, फुल पाती हातमा लिए पूजा गरौँला, भगवानको पूजा गरी पार चढाउँला, भगवानको पूजा गरी पार चढाउँला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके फुल फुल्यो चन्दनबारीमा, ढकमक फुल फुल्यो चन्दनबारीमा, तिमी देऊ न राधिका सुनको बारीमा, तिमी देऊ न राधिका सुनको बारीमा। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, हो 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 नसके भगवान शरण परौँला।
लक्ष्मी नारायण भगवानको जय।
जय जय हो।
अब लक्ष्मीलाई लिएर वैकुण्ठ जानुहुन्छ है भगवान। ल वैकुण्ठतिर जानुहुन्छ भगवान। अब गोविन्द भगवानको जन्मेजयले यो काकुत्स वंशीय कन्यासँग बानरमुख नारदजीको विवाह र चार पुत्र रत्नको प्राप्तिका कथा पनि देवी भागवतमा वर्णन गर्दै पुनः नारदजीलाई देवी भागवत पाठ गरेपछि पूर्वजन्मको स्मृति आउँछ, फेरि बानरमुख त्याग गरेर भगवत आराधनामा लाग्नुहुन्छ। त सज्जन, आज यहाँ जन्मेजयले प्रश्न गर्नुहुन्छ, स्वामिन् सूर्यवयानां च राज्ञं वंशस्य विस्तरं तथा सोमान्वयानां च श्रोतुकामोऽस्मि सर्वदा। प्रभु, म आज भगवानले कसरी सृष्टि गर्नुभयो, ब्रह्माजीद्वारा यो संसारको सृष्टि कसरी भयो, यो कुरा सुन्न चाहन्छु। मलाई सृष्टिको कथा बता।